वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले खास गरी वर वधु मिलान गर्ने अर्थात् कुण्डली मिलान, अझै यसलाई हामीले भन्नुपर्दा कुनै पनि केटा र केटीको विवाह जुर्छ कि जुर्दैन, त्यो केटाको अथवा केटीको विवाह गर्ने बेला आएको हो कि होइन, ग्रह दशाहरूले विवाह गर्ने समय अहिले अब दिएको छ कि छैन, जुरेको छ कि छैन, र कुनै एक केटी र कुनै एक केटा बीच वैवाहिक सम्बन्ध कायम राख्दा भविष्यमा चाहिँ राम्रो हुन्छ अथवा हुँदैन, ज्योतिषीय नजरबाट कुनै पनि केटाकेटीको त्यसरी प्रश्न आउँदाखेरि हामीले त्यसको चाहिँ उत्तर शास्त्रसम्मत र ज्योतिषीय पोइन्ट अफ भ्यूबाट कसरी दिने भन्ने विषयमा हामीले अध्ययन गरिरहेका छौँ। र हामीले हिजो वर अर्थात् केटाको बारेमा विस्तृत विवरणहरू हेऱ्यौँ र आज हामीले केटीको कुण्डलीमा विशेष चाहिँ ध्यानाकर्षण गर्नेछौँ, यसको गहिरो चिरफार गर्नेछौँ। कुनै पनि केटी मान्छेको विवाह गर्ने मामिलामा हामीले सबैभन्दा पहिला त्यो केटीको जन्म नक्षत्र अनि योनि, नाडी, गण, वर्ग, यसै गरी लग्न अनि राशि, त्यसपछि सप्तम भाव अनि सप्तमेश, गुरु बृहस्पतिको अवस्था, शुक्रको अवस्थालाई विशेष गरेर गहिरो अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि केटा र केटीको हामीले मिलान गर्दाखेरि अष्टकूट मिलाउनु पर्ने हुन्छ। अब यो कुण्डलीमा हामीले सबैभन्दा पहिला यो मन्त्र उच्चारण गर्दै हामी अगाडि बढ्छौँ। आदित्यादि ग्रह सर्वे सनक्षत्र सराशय दीर्घमायु प्रयच्छन्तु यसैसा जन्मपत्रिका भनेर यो सूर्य लगायतका नवग्रह र सबै नक्षत्रहरूले यो जसको जन्मपत्रिका छ उसलाई दीर्घायु प्रदान गरोस् भनेर हामीले प्रार्थना गरिन्छ। त्यसपछि श्री गणेशाय नमः। श्री साके 1923 विक्रम सम्वत 2058 सन् 2001 मा जन्म भएको एकजना युवतीको यो जन्मपत्रिका हो। सूर्य चाहिँ उत्तरायणे ग्रीष्म ऋतौ चन्द्रमानेन अषाढ मासे कृष्णपक्षे बुधबासरे चतुर्दशी तिथि घट्यादि 35 37 तत् चतुर्दशी तिथौ रोहिणी नक्षत्र घट्यादि 36 28 तत् रोहिणी नक्षत्रे जन्म। तस्य भुक्त घट्यादि 33 3 भवोग घट्यादि 59 06 16 योगे शकुनी करणे इति पञ्चाङ्गम। अथ सौरमानेन अषाढ मासे सूर्य सङ्क्रमाद 6 गते तदनुसार जुन ईस्वीय मास 20 तारिक बुध बासरश्च प्रमाणिक 21/15 प्रवादनकाले स्थानीय जन्म 21/19/8 श्री सूर्योदयात स्थानीय कालानुसारिष्ट घट्यादि 10 24 38 तथा जन्मकाले कर्कट लग्न। अब हेर्नुहोस् है, अब कुन लग्न हो भन्ने कुरा यहाँ दिएको छ। हामीले यसलाई ध्यानाकर्षण गर्नुपर्छ, किनभने यहाँ कर्कट लग्न लेखेपछि यहाँ चाहिँ 4 हुनु पऱ्यो कि, भएन भनेदेखि यहाँ गडबड छ भनेर हामीले कम्प्लेन गर्नुपर्छ। कर्कट लग्नोदय आयो है। त्यसपछि मीन नवांशे भनेपछि अब नवांश कुण्डलीमा हामीले मीन नवांश छ कि छैन भनेर हेर्नुपर्छ। अब हेर्नुहोस् है, अब यहाँ नवांश कुण्डलीमा यहाँ के छ त? मीन नवांश छ। हेर्नुहोस् है, यो मीन नवांश, मीन नवांश भयो है, मीन नवांश भनेपछि त्यो ठिक छ है। अब त्यसपछि हामीले के हेर्नु पर्यो त? मीन नवांशे वृष राशिगते भन्यो। वृष राशिगते भनेपछि चन्द्रमा वृष राशिमा हुनु पर्यो, चन्द्रमा वृष राशिमा छन्, ल ठिक छ। अब त्यसपछि अब यो देश ठेगानाहरू हामीले पहिला हालियो भनेदेखि त्यो पनि यहाँ आउँछ, हामीले त्यो राखिएको छैन। यहाँ गोत्रहरू पनि त्यही अनुसार आउँछ। अनि त्यसपछि रोहिणी नक्षत्रस्य तेस्रो चरण बी काराक्षरम बीबाट नाम आउँछ है। त्यसपछि सर्प योनि, अन्त्यनाडी, नरगण, वृष वर्ग, वैश्य वर्ण, गौ आसनसी, यसरी यसका यी विवरणहरूलाई हामीले हेर्नु पर्यो। अब यति हेरिसकेपछि हामीले के बुझ्नु पर्यो भने सर्प योनिमा जन्मिएको कन्या भइसकेपछि गरुड योनिको केटासँग विवाह गर्न हुँदैन। अन्त्यनाडी भएपछि अन्त्यनाडीकै केटासँग विवाह गर्न हुँदैन। नरगण भइसकेपछि राक्षस गणसँग विवाह गर्न हुँदैन। मृग वर्ग भइसकेपछि अब सिंह वर्गसँग विवाह गर्न मिल्दैन। वैश्य वर्ण भइसकेपछि यिनले चाहिँ नि के गर्नु पर्यो त भनेदेखि आफूभन्दा ठुलो जातिकोसँग विवाह गर्दाखेरि राम्रो हुन्छ, ब्राह्मण अथवा क्षत्रियसँग विवाह गर्दा बेटर हुन्छ भनेर बुझ्नु पर्यो। अब त्यसपछि हामी अगाडि बढेर थप कुराहरू हेर्छौँ हामीले।
गुरुदेव,
हजुर,
यो कसो पो भयो? यो आषाढ शुक्ल पक्ष हो कि यो त ज्येष्ठ महिना थियो त्यसमा बा मेरो मिस्टेक कि हजुरको मिस्टेक हो?
तपाईँको यहाँ हेर्नुहोस् है, असाढ महिनाको 6 गते।
होइन नि, जेठ महिनाको 6 गते हो।
ए ठिक छ। अब त्यो यस्तो गरौँ, अब यसैलाई मानेर हामी पढौँ, किनभने हामी अहिले अब यहाँ पढ्नको लागि हामीले अब यही नै अब तयार भइहाल्यो।
यो कुण्डली सबैतिर आइसकेको छ, त्यही भएर यसैलाई अध्ययन गर्दा हामीलाई पनि अध्ययन अभ्यास गराउनै पर्छ भन्ने विषय होइन नि त, तर हामीले स्टडीको पार्ट हो।
यसैलाई अध्ययन गरौँ। हो, अध्ययन गर्ने कुराहरूमा केही पनि फरक पर्दैन।
अब
अध्ययन गर्ने कुरा
यसमा नि गुरुदेव मैले बुझ्न खोजेको कुरो ठ्याक्कै यो जस्तो के छ भने 6 गते भन्ने कुरो आयो, असार 6 गते होइन, अनि 2058 साल सन् 2001 श्री सूर्य उत्तराय भन्ने कुरो यो आयो। अब यो कति बजेको हो भनेर चाहिँ ठ्याक्कै हेर्ने कहाँनिरबाट हो यो? यो मान्छे
बजे हेर्ने कहाँनिरबाट भनेदेखि हेर्नुहोस् है, असाढ 6 गते है, असार 6 गते इस्वी सन् यो दियो। अनि त्यसपछि प्रमाणिक हो यो समय हो है, 21 हो।
यो 21:15 भनेपछि यो 9 बजेर 15 मिनट भनेर बुझ्नु पर्यो।
यो 9:15 को हो, यहाँ 9:15 हुनुपर्छ, तर चाहिँ यो चाहिँ यो सच्याउनु पर्छ कि यो जुन यो सफ्टवेयरवालाले है।
ए यो 21 आयो भने यो सफ्टवेयर बिग्रियो भन्ने बुझ्नु पर्यो हामीले होइन?
यहाँ गडबड हो। किन भन्दाखेरि हामीले सुरुमा यसलाई हामीले टाइम लेख्दाखेरि 9:15 लेख्दाखेरि 9:15 AM लेखेपछि यहाँ 9:15 आउनुपर्छ कि है।
ए
रातिको चाहिँ 9:15 हो भनेदेखि 21:15 आउनुपर्छ, तर चाहिँ यसमा यो गडबड छ अहिले।
यो बिहानको भनेर प्रवादन कालै भनेर लेखेपछि बिहान भयो होइन?
होइन, त्यो प्रबोधन काले भनेको चाहिँ बिहान भने होइन, यो लेख्छ त्यो प्रबोधन काले भन्ने त्यो लेख्ने त्यो फर्मेटै त्यही हो। तर चाहिँ के हुन्छ भने यहाँ यो समय भनेको यो अहिले चाहिँ यहाँ यो 9लाई चाहिँ के अरे 21 लेखेको छ, तर वास्तविकता समय हेर्ने भनेको यही नै हो कि है, समय हेर्ने यही हो।
यो अनि स्थानीय कञ्चन मकाल भनेर 21 19 8
यो स्थानीय जन्मकाल भनेको त जिल्ला अनुसारको चाहिँ समय फरक हुन्छ नि त, त्यही भएर हो।
ए त्यसो भए यहाँ हामीले 9:15 लेखेर एएम लेखेपछि यहाँ 9:15 आउनु पर्थ्यो होइन?
अनि हो हो,
अनि यसमा 21 19 8 भनेको ठाउँमा पनि 9 19 8 भनेर आउँछ।
त्यो जिल्ला अनुसार जुन जिल्लामा जन्म भएको छ त्यो जिल्लाको चाहिँ नि त्यो स्थानीय समय आउँछ है। अनि त्यसपछि यो प्रमाणिक समय भनेको चाहिँ गौरीशङ्कर हिमालबाट हुन्छ नि त नेपालको, त्यो होइन हाते घडीको हो कि यो भनेको हाते घडीको है, हाते घडी अथवा भित्ते घडी अथवा जुनसुकै घडीको हो यो। भनेदेखि यो स्थानीय जन्मकाल भनेको चाहिँ यो ज्योतिषीय टाइम चाहिँ यो शुद्ध समय यो है।
अनि यो 10 24 38 तदा जन्म काले भनेको चाहिँ यो के भनेको?
कुन चाहिँ ए यो स्थानीय कालानुसार घट्यादि यो चाहिँ यो भनेको चाहिँ त तपाईँको चाहिँ नि यो घडी पलामा हो है, यो घडी पलामा हो, यो बजेमा हो।
10 24 यो हामीले यो हातले लेखेर आएको कुण्डली हुन्छ नि, त्यो कुरो त हामीले अहिले त मैले त बुझ्न सकिरहेको छैन, धेरैले मलाई पठाएको छ नि त्यो कुण्डली होइन।
हो, त्यो बुझ्ने तरिका त्यो भोलि टाइम मिल्यो भने अनि बसेर गरौँला, त्यसलाई केही छैन है।
ए त्यो ए
अनि यहाँ अब हेर्नुहोस् है, अब कर्कट लग्नोदय मीन नवांशे वृष राशिगत, यति बुझ्नु पर्यो तपाईँहरूले है।
हजुर।
यो
कर्कट लग्नको यो हाम्रो लग्नको यो जन्म यो के अरे लग्न।
हो कर्कट लग्न भन्ने बित्तिकै यहाँ लग्न हेरिहाल्ने, यो कर्कट हुनु पर्यो होइन। अनि त्यसपछि वृष राशिगत भनेपछि चन्द्रमा वृष राशिमा हुनु पर्यो, यति कुरा चाहिँ क्लियर हुनुहोस् है। त्यसपछि
अनि त्यस पछाडि मिन नवांश भनेपछि मिनको चाहिँ नवांश मिन हुनु पर्यो।
हो मिनको नवांश हुनु पर्यो है। अब हामी अगाडि बढ्छौँ है। अब हामी अगाडि बढिरहँदाखेरि हेर्नुहोस् है, अब मिन नवांश भनेको थिएँ, मिन नवांश छ है, यहाँ मिन नवांश छ है, यति कुरा क्लियर भयो। अब यो हाम्रो त्यो के अरे हिजो जुन गडबड भइरहेको थियो नि त्यो गडबड चाहिँ आज छैन है। यति हो कि मै नै हाम्रो चाहिँ फरक राखेको छौँ, हामीले एउटा नयाँ एउटा भनौँ न यो प्र्याक्टिकल गरिराखेका छौँ। अब यो कुण्डलीमा हामीले अब अध्ययन गर्दाखेरि केटी मान्छे होस् अथवा केटा मान्छे होस्, विवाहको कुरा आइसक्यो, सप्तम भाव हेर्नु पऱ्यो। सप्तम भावको चाहिँ स्वामी, सप्तम भावको स्वामी को भयो? शनि भयो, मकर राशि भएपछि।
शनि
अनि शनि चाहिँ नि यो भावको भावेश भइसकेपछि वैवाहिक चाहिँ नि कार्यक्रम ढिलो हुन्छ है, विवाह ढिलो हुन्छ है।
लेट
त अब चाहिँ नि शनि कहाँ छन् त, सप्तमेश कहाँ छन् त भन्दा लाभ भावमा छन् है। यहाँ लाभ भावमा गए, लाभ भावमा गइसकेपछि विवाह गरेपछि त लाभ हुने हो, राम्रै हुने हो होइन। मित्रगृही पनि छन्, बुधसँग छन् है, चन्द्रमा उच्चको छन्, उच्चको चन्द्रमासँग बसिरहेका छन् है। त्यसले विषयोग बनाए तापनि अब यहाँ विवाहको चाहिँ सप्तमेश लाभ भावमा गएर बस्नु राम्रो कुरा हो है, त्यो राम्रो कुरा छ। अब त्यसपछि केटी मान्छेको अर्को हेर्नुपर्ने गुरु, गुरुको अवस्था हेर्नु पर्यो। गुरु कहाँ छन् त? यिनको गुरु
ऋण बाबा ऋण
व्यय भावमा छन् भनेपछि गुरु सही भावमा छैनन्। गुरु भाग्येश हुन्, भाग्येश बाह्रौँ भावमा गएर बसेका छन्, षष्ठेश पनि हुन् भनेपछि गुरुको अवस्था खास राम्रो छैन है। शत्रुगृही पनि भए, गुरुले बुधलाई शत्रु मान्छन्। अब राहुसँग पनि बसे, सूर्यसँग पनि बसे, अस्त पनि छन्, अस्त पनि छन् भनेपछि केटी मान्छेको श्रीमान भनेको गुरु अब अस्त पनि छन्, पाप ग्रहबाट पीडित पनि छन् भनेपछि अनि भावगत रूपमा पनि अशुभमा छन्, राम्रो अवस्था रहेन गुरुको। सप्तमेशको अवस्था मध्यम रह्यो, किनभने शनि यो अष्टम भावको पनि स्वामी छन् है, अलिकता त्यहाँ गडबड छ है। अब शुक्रको अवस्था के छ त? शुक्र यहाँ केन्द्रमा छन्, शुक्र केन्द्रमा छन् अनि मेष राशिमा छन्, मङ्गलको राशिमा छन्। अनि त्यसपछि यहाँ दृष्टि हेर्नुपर्छ। अब सप्तम भावमा दृष्टि कुनै ग्रहको छ कि छैन? सप्तम भावमा छैन। सप्तमेशको अवस्था के छ? शनिको अवस्था हेरौँ त। मार्गोदय चन्द्रमाको राशि, चन्द्रमाको नक्षत्रमा छन् अब शुक्रलाई कुनै ग्रहको दृष्टि छ कि छैन? शुक्रलाई दृष्टि छ कि छैन? शुक्रलाई दृष्टि छैन, हैन? शुक्रलाई दृष्टि छैन भनेपछि अब शुक्रलाई कुनै ग्रहको दृष्टि छैन। मङ्गलको राशिमा शुक्र अनि मङ्गल स्वगृही छन् भनेपछि अब यहाँ के हो भने सप्तमेश शनिको दृष्टि पञ्चम भावमा परेको छ अनि यहाँ मङ्गल स्वगृही पनि छन् भनेपछि अब यी केटीलाई त केटो पनि अलि रहस्यमय खालकै केटा मनपर्छ है, रहस्यमय खालको र अलिकति चाहिँ नि उग्र खालकै, उग्र क्रूर खालकै केटा मनपर्छ यिनलाई है। त्यस्तो खालको छ यिनको अवस्था। लभ म्यारेज हुने सम्भावना छ। अनि बुध कहाँको बुध छन् भने बुध चाहिँ पराक्रम र व्ययभावको बुध यहाँ बसे, चन्द्रमा उच्चको, लग्नेश चन्द्रमा उच्चको, शनि बुधसँग बसे, मङ्गलको प्रत्यक्ष दृष्टि छ भनेपछि लभ म्यारेज हुने सम्भावना छ। किनभनेदेखि सप्तमेश र पञ्चमेशको सम्बन्ध बन्यो है, सप्तमेश र पञ्चमेशको सम्बन्ध बन्यो, चन्द्रमा उच्चको पनि छन् भनेपछि त ओहो गजब हुन्छ त नि। लभ म्यारेज हुने सम्भावना प्रशस्तै रहन्छ, तर चाहिँ लभ चाहिँ अलि धेरैजनासँग हुन सक्छ है। त्यसपछि चन्द्रमा र शुक्र, चन्द्रमाको 17 डिग्री छ, चन्द्रमाको 17 डिग्री भनेपछि चन्द्रमाको 17 डिग्री, शुक्रको 19 डिग्री भनेपछि नजिकको छ। ओहो, घरमा नाचगान पनि निकै गरिरहने खालको हुन्छ यिनको है। अब वैवाहिक मामिलामा यिनको ठिक छ, लभ म्यारेज हुने सम्भावना र मध्यम खालको देखियो है, त्यति राम्रो चाहिँ छैन। अब यता गएर नवमसँग हेर्दाखेरि शुक्र सप्तम भावमा छन्, बुधको घरमा छन्, सप्तमेश बुध यहाँ पनि लभ म्यारेजको सङ्केत गरे है, सप्तमेश आएर पञ्चम भावमा बसेको छन्। अनि त्यसपछि पञ्चमेश चन्द्रमा चाहिँ नि केन्द्रमा चतुर्थ भावमा बसे। अब त्यसपछि सूर्य यहाँ बसे, भाग्य भावमा सूर्य, कहाँको सूर्य भन्दाखेरि षष्ठे सूर्य। अनि भाग्येश मङ्गल कहाँ गएर बसे? मङ्गल 12औं भावमा गएर बसे। भनेपछि यिनको चाहिँ यो कुराहरू मध्यम छ है, त्यति राम्रो होइन, त्यति नराम्रो पनि छैन। ल ठिक छ, अब हामी अगाडि बढेर हेर्छौँ है त। अगाडि हेर्नुपर्ने कुराहरू धेरै छन्। दशा, अब दशाले विवाह गर्ने बेला दिएको छ कि छैन भनेर हेरौँ। विवाह हुनलाई सप्तमेशको दशा चल्नु पर्यो, गुरुको दशा चल्नु पर्यो होइन। विवाहको लागि उत्तम चाहिँ दशा ती हुन्, सप्तमेशको अथवा गुरुको दशा। अनि शुक्रको दशाले पनि साथ दिन्छ है। अब यिनको त्रिभागी दशामा, त्रिभागी दशाको अवस्था के छ त भने त्रिभागी दशामा गुरुको दशामा चाहिँ नि यहाँ बुध, गुरुमा बुध चलिरहेछ है। केटी मान्छेको गुरुको दशा चल्नु विवाहको सम्भावना चाहिँ हुन्छ। अब विवाहको सम्भावना हुन्छ। गुरु चाहिँ नि यिनको के छ त भन्दाखेरि गुरु 12औं भावमा छन्, षष्ठेश र भाग्येश हुन्, षष्ठेश र भाग्येश हुन्, 12औं भावमा बसेका छन्। विवाहको चाहिँ चर्चा त आउँछ, विवाहको कुरा आउँछ। हेर्नु, गुरुको दशा चलिरहेको अवस्था छ अनि बुधको चलिरहेको छ। अब बुधलाई हेऱ्यो भने बुध चाहिँ कस्तो अवस्थामा छन्, कहाँ छन् बुध? पराक्रमेश र अर्को कुन भावको स्वामी छन्? 12औं भावको छन्। बुध कहाँ बसे? आय भावमा बसे। भनेपछि ल बुध गुरुको दशाले अलिकता विवाहको सम्भावना यहाँ निर्माण गरिरहेको देखिन्छ। त्यसपछि हामी अर्को दशा हेर्छौँ, योगिनी दशा। योगिनी दशाको अवस्था के छ त? योगिनी दशामा भद्रिकाको दशामा सिद्धाको अन्तर्दशा चलेको छ, सिद्धाको अन्तर्दशा चलेको छ है। अब हेरौँ है त, सिद्धाको दशामा त विवाहको सम्भावना बन्छ। अब यहाँ गुरुमा बुध, गुरुमा बुध 12औं भाव, त्यसपछि सिद्धा शुक्रको अवस्था, शुक्र केन्द्रमा छन्, शुक्र केन्द्रमा छन्, मङ्गलको राशिमा छन् भनेपछि ठिक छ। शुक्रको दशा चलिरह, शुक्र यहाँ भद्रिका, भद्रिका भनेको चाहिँ भद्रिकाको स्वामी बुध हुन्छन् र चाहिँ यहाँ अर्को के हेर्नुहोस् भनेदेखि अहिले सिद्धाको चलिरहेको छ। सिद्धा भनेको शुक्र, शुक्र भनेको प्रेम, भोगविलास, सेक्सुअलिटी, सेक्सुअल डिजायर यस्तो कुराहरूको चाहिँ कारक भएको हुनाले विवाहको लागि चाहिँ त्यो केटी मान्छेलाई चाहिँ अलि उक्साउने काम अथवा त्यो प्रति इच्छा जागृत चाहिँ गराउँछन् है। सिद्धाको दशामा विवाह हुने चाहिँ एउटा सपोर्टिभ दशा हो, चान्स हुन्छ। भनेपछि उता गुरुको दशा यता सिद्धाको दशाले चाहिँ विवाहको लागि चाहिँ वातावरण बनाउँछ है। त्यसपछि अब विंशोत्तरी दशा पनि हेरिहालौँ। विंशोत्तरी दशा हेर्दाखेरि राहुको महादशा चलिरहेको छ। राहुको महादशामा केतुको सिद्धियो, शुक्रकै चलिरहेको छ, राहुमा शुक्रको चलिरहेको छ। ल हेर्नुहोस् है, राहुमा शुक्रको चलिरहेको छ, राहुको महादशामा अनि शुक्रको अन्तर्दशा चलिरहेको छ है। यो चाहिँ जेठ 21 पछि राहुमा शुक्रको। अब राहु र शुक्रको के सम्बन्ध छ त यिनको कुण्डलीमा भन्दाखेरि राहु हेर्नुहोस् है, राहु 12औं भावमा छन्, शुक्र यहाँ दशौं भावमा छन्। 1 2 3 4 5 6 10 11, लाभ भाव, लाभ भाव एक्टिभ छ भनेपछि ल यसले पनि विवाहको लागि चाहिँ सम्भावना बनायो, यसले पनि विवाहको लागि सम्भावना बनायो। केटीको लागि चाहिँ विवाहको लागि एकदम सम्भावना बनाइरहेका छन्। किन भन्दाखेरि गुरुको अनि त्यसपछि शुक्रको, गुरु र शुक्रको चाहिँ नि संलग्नता छ, अहिलेको बाहुल्यता छ अहिले दशा अन्तर्दशामा। त्यसपछि राशि कुण्डलीबाट हामी हेऱ्यौँ, फेरि राशि कुण्डलीबाट हेर्दाखेरि अनि हामीले अष्टम भाव हेर्दा अष्टम भावमा मङ्गल स्वगृही छन् है। उता पनि लभ म्यारेजको चान्स देखिरहेको थियो। यहाँ चाहिँ यो हेर्दाखेरि सप्तमै सप्तम भावमै भएपछि के हुन्छ भन्दाखेरि आफै खोज्नुपर्छ अथवा आफै आइलाग्छ भन्ने चाहिँ हुन्छ। अब त्यो कारणले गर्दाखेरि त्यसलाई पनि यसले सपोर्टै गर्यो। अब त्यसपछि गुरु राहु सूर्य द्वितीय भावमा छन् अनि शनि चन्द्र बुध शुक्र बाह्रौँ भावमा, बाह्रौँ भावमा शुक्र, बाह्रौँ भावमा शुक्र, उता शुक्र चाहिँ दशौँ भावमा थियो, यहाँ चाहिँ नि बाह्रौँ भावमा छन् भनेपछि अब गुरुको अवस्था यहाँ छ 1 2 3 4 5 6 7, 1 2 3 4 5 7 8 9, ठिक छ। अब शनि चन्द्रमा र बुध तिनवटा ग्रहको दृष्टि छ। चन्द्रमा उच्चको छन्, बुध मित्रगृही भए, शनि पनि मित्रगृही भए। त्यसपछि सप्तम भावमा अरू कुनै ग्रहको दृष्टि छैन भनेपछि अब तिनवटा ग्रहको दृष्टि, एउटा ग्रह त्यहीँ बसेको छ, त्यहाँ कतिवटा भयो त भन्दाखेरि शनि र बुध पाप ग्रह भए, मङ्गल पाप ग्रह, तिनवटा पाप ग्रहको संलग्नता रहेको छ। विशेष गरी अरूको भन्दा पनि शनिको दृष्टिले चाहिँ डिस्टर्ब गर्छ है। तर शनि चाहिँ भाग्य र कर्म भावको स्वामी छन्, शनि पोजिटिभ छन् है यो मान्छेको। अब यसमा हेर्दाखेरि हामीले भाग्यले चाहिँ साथ दिने देखिन्छ है। अनि त्यसपछि यहाँ मङ्गल स्वगृही छन्, त्यो हुनाले बिगार्दैनन् मङ्गलले है। यहाँ मङ्गल भयो भने माङ्गलिक दोष हुन्छ नि, तर भङ्ग हुन्छ कि, किनभने मङ्गल आफ्नै राशिमा बसेको छ नि, त्यो कारणले गर्दाखेरि माङ्गलिक भङ्ग भयो है, माङ्गलिक भङ्ग भयो। त्यही पनि यो चाहिँ राशि कुण्डली हो, राशि कुण्डलीबाट पनि माङ्गलिकको विचार गरिन्छ, तर त्यो धेरै लग्न कुण्डलीको जस्तो चाहिँ बढी चाहिँ हामीले के अरे बढी महत्त्व दिइँदैन। अब राशि कुण्डलीमा हेर्दाखेरि पनि वैवाहिक अवस्था चाहिँ त्यति नराम्रो हुने चाहिँ देखिँदैन है, मध्यमै देखिन्छ। अब त्यसपछि हामीले गोचर कुण्डली हेर्छौँ। गोचर कुण्डलीले बढी मात्रामा काम गर्छ, किनभने यो भनेको अहिलेको चाहिँ नि प्रेजेन्ट अवस्था हो है, अहिलेको तात्कालिक अवस्था हो। र यो अवस्थामा चाहिँ हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि विवाह हुनको लागि गोचरले साथ दिने भनेको चाहिँ सप्तम भावमा ग्रहहरूको चाहिँ नि अवस्था हो है। सप्तम भावमा गुरुको दृष्टि परिरहेको छ, विवाहको सम्भावना बनाइरहेको छन् एकदम मजाले है, विवाहको सम्भावना एकदम बनिरहेको छ। गुरुको उता दशा अन्तर्दशा पनि गुरु आउनु भएको छ, यता गोचर कुण्डलीमा पनि गुरुको दृष्टि, गुरुको सप्तम दृष्टि परिरहेको छ, एउटा कुरा। त्यसपछि गएर शुक्र चन्द्रमाको राशिमा यहाँ बसे, शुक्र चन्द्रमाको राशिमा सूर्यसँग बसेको अवस्था छ। चन्द्रमा यहाँ भनेपछि चन्द्रमा र शुक्रको परस्पर दृष्टि परिरहेछ, चन्द्रमा र शुक्रको परस्पर दृष्टि परिरहेछ। यसले पनि पोजिटिभ दिन्छ है, केटी मान्छेको लागि विवाह गर्नको लागि राम्रो दिन्छ। अष्टम भाव शुद्ध पनि छ। अष्टमेश मङ्गल यहाँ गए,
मङ्गलको दृष्टि छ।
ओहो गुरुसँग बसेको छ नि त सप्तमेश, अनि सप्तम भावले देखिरहेको छ नि, एकदम विवाह गर्ने बेला आएछ त यिनको त टक्कै आएछ ल।
अनि शनिको दशौं दृष्टि सप्तम भावमा पर्यो।
शनिको दृष्टि छ, तर शनिको दृष्टिले चाहिँ अलि ढिलो गराउँथ्यो है।
शनि
तर चाहिँ के भइदियो भने यहाँ गुरु विवाहको कारक गुरुको दृष्टि अनि सप्तमेश मङ्गलको दृष्टिले गर्दाखेरि यहाँ विवाह गराउने चाहिँ प्रबल सम्भावना लिएर आयो। अब शनि चाहिँ नि पोजिटिभै छन् नि, अब किनभने शनि त यहाँ यो कारक छन्, नवमेश र दशमेश शनि हुन्, त्यो हुनाले चाहिँ शनिले यसलाई बिगार्ने काम चाहिँ गर्दैनन्, विवाह गराउने हुन् है, विवाह गराउने हुन्। अब विवाह चाहिँ गराउने जे भयो। अब अर्को शुक्र खोइ, शुक्र त्यहाँ छन्, अनि शुक्र लग्ने सूर्यसँग बसेको छ भनेपछि त यिनको चाहिँ अवस्था ठिक छ है ल। विवाह गर्ने यिनको चाहिँ ट्याक्क समय सही आएको छ ल। अब हेरौँ है मिलान हेरौँ। अब नक्षत्र स्वामी हेर्नुहोस् है, नक्षत्र स्वामी हेर्नु पऱ्यो पहिला। यो वर भनेको चाहिँ केटा, वधु भनेको केटी है। वरको पूर्व भाद्रा नक्षत्र हो, यसको स्वामी गुरु हुन् र केटाको के अरे केटीको रोहिणी नक्षत्र, रोहिणीको स्वामी चन्द्रमा हुन्। यी दुईटामा मित्रता हुन्छ, त्यो हुनाले यो पोजिटिभ आयो। राशि स्वामीमा चाहिँ यो केटाको कुम्भ राशिको स्वामी शनि र केटीको वृष राशि यसको स्वामी शुक्र, र यो शनि र शुक्रको नि मित्रता हुन्छ, त्यो हुनाले यो पनि मित्रता भयो, यो कुरा पनि मिल्यो। त्यसपछि वर्णमा चाहिँ केटा चाहिँ शूद्र, केटी वैश्य भनेपछि केटी अलिकति उपल्लो जात त भयो, तर पनि केटी चाहिँ त्यस्तो विप्र नै ब्राह्मण नै भएको भएदेखि चाहिँ यहाँ अरू जातिसँग विवाह गर्दाखेरि मिल्थेन, यो चाहिँ मिल्यो, यसलाई चाहिँ नि हामीले कम्प्रोमाइज गर्न मिल्छ, ओके छ। अब योनि चाहिँ नि के छ, केटाको सिंह योनि छ र केटीको सर्प योनि छ, त्यो हुनाले यी दुईटामा कुनै समस्या छैन, यो पनि पास भयो। अनि गणमा चाहिँ नरगण छ, अनि त्यसपछि केटीको पनि नरगण छ, दुइटै चाहिँ नि कम्प्रोमाइज गर्ने खालका छन्, मिल्छन्, यो पनि मिल्यो। नाडीमा चाहिँ नि केटाको चाहिँ आद्य नाडी र केटीको अन्त्य नाडी छ, नाडी लागेन, त्यो पनि मिल्यो है, त्यो पनि गर्न मिल्यो। अनि त्यसपछि भकुटमा चाहिँ भकुटमा कुनै त्यस्तो द्विद्वादश अथवा नवपञ्चक षडाष्टकहरू परेन है, त्यो हुनाले त्यो पनि ठिक छ, ओके छ है, त्यो पनि ओके छ, यो पनि ओके छ, मिलिरहेछ। लग्नमा चाहिँ लग्न वृष लग्न, लग्ने शुक्र र केटीको चाहिँ नि कर्कट लग्न र चन्द्रमा भनेपछि अब शुक्र र चन्द्रमामा त्यस्तो शत्रुता छैन, यो पनि मिल्न गयो। त्यसपछि दशा के चलिरहेछ भन्दाखेरि दशामा चाहिँ खास गरी केटाको चाहिँ बुधमा गुरु चलेको छ भने यता चाहिँ केटीमा गुरुमा बुध चलेको छ भनेपछि विवाह गर्नलाई ट्वाक्कै मिल्ने अवस्था आयो। केटाको साढे साती चलेको छ हैन, यसले अलिकता डिस्टर्ब गर्न सक्छ, अलिकति शनिको चाहिँ पूजा आदि गरिदिएपछि राम्रो। त्यसपछि केटाको सङ्कटमा उल्का चलिरहेको छ र यता चाहिँ केटीको चाहिँ भद्रिकामा सिद्धा चलिरहेको छ। गर्दाखेरि केटीको चाहिँ दशाहरू राम्रो चलिरहेको छ केटाको भन्दा है। त्यो हुनाले अब यसलाई चाहिँ ओके मान्न मिल्छ, किनभने यो बुध र गुरु, बुध र गुरु, यो दुइटैको बुध र गुरु यो सेम दशा चलिरहेको छ कि अल्टर भएर, त्यो ठिक छ। अब त्यसपछि गुण चाहिँ 30 गुण आएको छ है, 30 गुण आएको छ, त्यो चाहिँ एकदमै राम्रो हो। अनि त्यसपछि तारा चाहिँ नि यो चाहिँ केटाको 1 र केटीको 5 आएको हुनाले 1.5 आयो। अब यो चाहिँ तारा चाहिँ कति आयो भन्ने कुरा त यहाँ काउन्टिङ भएरै 30 यहाँ आएको हुन्छ गुण। त्यो हुनाले अब यी माथिका यी के अरे नाडी अनि त्यसपछि भकुट अनि त्यसपछि गुण, यो के अरे यो चाहिँ नि गण, नाडी, योनि, भकुट अनि तारा सबै मिलाएर गुण निकालिएको हुन्छ। त्यो हुनाले चाहिँ हामीले यी बुझ्नको लागि है, बुझ्नको लागि हामीले यिनीहरूलाई सिङ्गल सिङ्गल अध्ययन गरेका हौँ। वास्तवमा गुण निकाल्दाखेरि नै यी सबै कुराहरू हेरेर गुण निकालिएको हुन्छ। तर पार्टिकुलरली हामीले बुझ्नु पऱ्यो कि यदि मार्क्स चाहिँ घटेको छ भने के कारणले घटेको छ भनेर बुझ्नको लागि हामीले यसरी चिरफार गरेर अध्ययन गऱ्यौँ। अब त्यसपछि हामी अगाडि बढ्छौँ। अगाडि बढेर हेर्दाखेरि के छ त भन्दाखेरि केटाको है पुरुष होइन महिला है, केटा केटीको यहाँ अब अरू कुराहरू त्यति महत्त्वपूर्ण भएनन्। हामीले विवाह गर्ने भइसकेपछि पक्ष कृष्ण पक्ष, कृष्ण पक्ष दुइटै कृष्ण पक्षमा जन्मेका हुन्। अनि त्यसै गरी तिथि षष्ठी र चतुर्दशी तिथिमा जन्मेका हुन् दुइटै है। त्यसपछि सौभाग्य, केटा सौभाग्यमा, केटी शूलमा, बणिज्य र शकुनी। अब यी कुराहरू त्यति धेरै म्याटर चाहिँ गर्दैन है। अब हेर्नुपर्ने कुरा यहाँ छ। राशि कुम्भ र वृष, नक्षत्र पूर्वभाद्र र रोहिणी, नक्षत्र पाउ 3 3, आद्याक्षर the be, राशि स्वामी शनि शुक्र, योनि सिंह सर्प, वैरोनी गज नकुल, शूद्र वैश्य। अब बसेमा द्विपद, यो केटा चाहिँ दुई खुट्टेसँग डराउँछ भनौँ न, मान्छेहरूसँग, मान्छेको बसमा आउँछ केटा चाहिँ। अनि त्यसपछि केटी चाहिँ मान्छेको बसमा आउने होइन, जनावरहरूसँग डराउने खालको हो। गण चाहिँ नर नर दुइटै कम्प्रोमाइज गर्ने खालका पऱ्यो, दुइटै चाहिँ त्यस्तो प्रोग्रेसिभ हुँदैन। अनि नाडी लागेन, आसन भद्रपीठ गौ यो ठिक छ, वर्ग सर्प मृग ठिक छ, शत्रुवर्ग गरुड सिंह यो पनि ठिक छ। अब यसरी हामीले हेर्दाखेरि यी कुराहरू पनि यहाँ मिलेकै देखियो है, यसमा त्यस्तो ठुलो समस्या केही छैन। अब त्यसपछि अब हेर्नुहोस् है, यो रिजल्ट, यो सफ्टवेयरले चाहिँ के रिजल्ट दिन्छ भन्दाखेरि यिनीहरूको ज्योतिषीय मेलापक है, ज्योतिषीय मेलापक खालि परम्पराको निर्वाह गर्नु मात्र होइन, यसले दम्पतिको स्वभाव, गुण, प्रेम सम्बन्ध, एक आपसमा हुने व्यवहार, सन्तान सुख, भावी दाम्पत्य जीवनसँग पार्ने प्रभावसँग पूर्व जानकारी दिन्छ। समान आचार व्यवहार भएमा दाम्पत्य जीवन सफल हुन्छ, नत्र हुँदैन। विवाह पहिले नै आफ्नो जीवन साथीको व्यवहार, स्वभाव आदिबारे पुरा जानकारी पाउन कठिन छ। त्यसकारण ज्योतिषले यो वैज्ञानिक पद्धति पनि लागू गरेको छ, जुन वरदान सिद्ध हुन्छ भनेर भनिएको छ। र मेलापकमा यहाँ के भनेको छ भने वर्ण चाहिँ हेर्नुहोस् है, यहाँ वर्ण यो केटाको चाहिँ शूद्र, केटीको वैश्य हुँदाखेरि के आयो जम्मा 1 अङ्क आएको छ है। त्यसपछि वैश्यमा केटी द्विपद, के अरे केटा द्विपद, अनि त्यसपछि केटी चतुष्पद छ, यसमा चाहिँ 2 आयो। त्यसपछि वैश्य, त्यसपछि तारा, बध तारा, क्षमा तारा, यो चाहिँ 1.5 अङ्क, दुइटैको 1.5 1.5 गर्दाखेरि 3 अङ्क आयो। त्यसपछि योनि सिंह र सर्प, सिंह र सर्प, यो चाहिँ नि के छ भने अधिकतम, यो अधिकतम हेर्नुहोस् है, अधिकतम 4मा 1 आयो। यसरी के छ भने वर्णमा 0, वश्यमा आधा, अनि तारामा 1.5, योनिमा 1, त्यसपछि ग्रह मैत्रीमा 5मा 5 आयो, गणमा 6मा 6 नै आयो, भकुटमा 7मा 7 आयो र नाडीमा 8मा 8 आयो। यसरी 29 गुण आयो है, 29 गुण आयो। यसरी अब मेलापक सारिणी विचारमा कुट मिलानको स्कोर राम्रो भएकोले विवाहमा चाहिँ कुनै बाधा पर्ने देखिँदैन। नाडी मिलान अति आवश्यक छ, नाडी नलागेकोले विवाहमा कुनै बाधा पर्ने देखिँदैन भन्यो है। अब यहाँसम्म चाहिँ के भइदियो त भने यो जुन मेलापक छ यो कुण्डली मिलानमा समस्या छैन, यसले चाहिँ सिफारिस गरिदियो विवाह गर्न हुन्छ भनेर। अब हामीले चाहिँ हामी अब ज्योतिष भइसकेपछि हामीले थप हेर्नु पऱ्यो कि त्यो सफ्टवेयरमा दिएको आधारमा मात्रै हुँदैन, त्यसले भनेको केही टेक्निकल कुरा मात्रै हेर्छ, सीमित कुरा मात्रै हेर्छ। अब हामीले यसमा थप कुराहरू हेर्नुपर्छ। थप कुराहरू के हेर्नुपर्छ त भन्दाखेरि यिनी दुइटैको कुण्डली हेर्नु पऱ्यो। यी दुइटैको कुण्डलीमा हामीले खास गरी यो केटाको शुक्र र केटीको गुरु हेर्नुपर्छ है। अब हेर्नुहोस् है, अब केटीको गुरु हेर्नुपर्छ है। अब दुइटै राहुसँग बसेको छ है, यता गुरु चाण्डाल उता शुक्र चाण्डाल परेको छ है। यी दुइटै चाहिँ नि त्यस्तै गर्दै हिँड्ने पऱ्यो अब यिनीहरूको भयो भने है। यिनीहरूको चाहिँ नि दुइटै त्यो विषयमा गडबड गर्ने खालका हुन्छन्। यी दुइटैको चाहिँ नि एउटाको चाहिँ गुरु पनि दूषित छ केटीको, केटाको शुक्र दूषित छ है। यसले के सङ्केत गर्छ भन्दाखेरि केटा मान्छेको शुक्र राहुसँग भएपछि के हुन्छ भन्दाखेरि त्यो मान्छे आफू पनि परस्त्रीगामी हुने, उसको श्रीमती पनि परस्त्रीगामी बनाउने खालको योग हो। र केटी मान्छेको चाहिँ नि फेरि राहु र चाहिँ गुरु बस्नु भनेको चाहिँ त्यसले चाहिँ नि आफ्नो श्रीमानलाई खराब बनाउँछ है, आफ्नो श्रीमानलाई खराब गर्छ, त्यसले हानि नोक्सानी पुर्याउँछ है।
फरक हो।
अनि त्यसपछि त्यो कारक ग्रहको अवस्था राम्रो छैन दुइटैको, तर दुइटैको सेम कन्डिसन छ, दुइटैको सेम कन्डिसन छ। त्यसपछि गएर दुइटैको अब हामीले सप्तमेश हेर्दाखेरि सप्तमेश केटाको सप्तमेश मङ्गल, केटाको सप्तमेश मङ्गल कहाँ गएर बसे भन्दाखेरि केटाको यहाँ गएर बस्यो रोग ऋण भावमा है। केटीको सप्तमेश लाभ भावमा गएर बस्यो भन्दाखेरि यहाँ चाहिँ कम्पेरिटिभली केटाको भन्दा केटीको राम्रो अवस्था छ है। त्यसपछि यो भयो सप्तमको है। त्यसपछि अब लग्नको विचार गर्ने हो भने यो केटाको लग्नेश शुक्र पराक्रम भावमा छन्, त्यो हुनाले यसले आफैले पराक्रम गरेर नाम धाम कमाउने खालको पर्यो है। र केटीको लग्नेश, केटीको चाहिँ लग्नेश चाहिँ नि लाभ भावमा उच्चको भएर बसेको हुनाले केटीले चाहिँ प्रशस्तै लाभ, आय, आम्दानी प्राप्तिहरू प्रशस्तै गर्ने खालको भयो है। भनेपछि त्यहाँ के भइदियो भने केटाको शुक्र चन्द्रमाको राशिमा अनि केटीको लग्नेशै चन्द्रमा गएर शुक्रको राशिमा। यहाँ त यी दुईटाको चाहिँ नि रिलेसन बडा गजबको मिल्ने देखियो कि यो अवस्थाले गर्दाखेरि यिनीहरूको जोडी मिल्ने खालको देखियो कि। केटाको चाहिँ शुक्र चन्द्रमाको राशिमा छन् अनि केटीको चाहिँ लग्नेशै चन्द्रमा छन् अनि त्यसपछि केटीको लग्ने चन्द्रमाको राशिमा बसेका छन् है। त्यो कारणले गर्दाखेरि यिनीहरूको त्यो मिल्ने देखिन्छ। तर समस्या के छ भन्दाखेरि केटाको चाहिँ नि केटाको सप्तमेश छैटौँमा गएर बसेको समस्या छ। अनि छैटौँमा बसेर शनि, निचको शनिको दृष्टि छ। गुरुको दृष्टि भयो भने गुरुको दृष्टि बलियो छैन भन्दाखेरि अब यस्तो अवस्था आउँदाखेरि, यस्तो अवस्था आइरहँदाखेरि हामीले कुनै पनि केटा केटीलाई हामीले चाहिँ जेन्युनली हेर्नु पऱ्यो भनेदेखि हामीले त्यति राम्रो छैन, गर्न चाहिँ मिल्छ भन्नु पऱ्यो कि है। त्यति राम्रो छैन, गर्न चाहिँ मिल्छ, त्यसरी चाहिँ निर्णय दिनुपर्छ।